एक्लै?
हाम्रो भेटै, म बिहान त्यो सिधै अक्सफोर्डबाट आएँ।
यहाँ उपस्थित सम्पूर्ण पाहुनाहरूमा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। हामी आज नेपाली मूलका एक होनहार वैज्ञानिक प्रोफेसर विशाल सिटौला, हामी यहाँ नेपाल नर्वे एलुमनाई एसोसिएसनको आयोजनामा भेला भएका छौँ। म फेरि यहाँलाई अभिवादन टक्र्याउन चाहन्छु। प्रतिभा धन्यवाद शिवकुमार शर्माज्यू, हाम्रो निम्ता स्वीकार्नु भएको। यस्तै आज हाम्रो माझमा एकजना स्पिरिचुअल मास्टर हुनुहुन्छ स्वामी आहानानन्द गिरी। चाहन्छु। यस्तै अर्का स्पिरिचुअल मास्टर हुनुहुन्छ मनोक्रान्ति का मास्टर डाक्टर योगी विकास। अनि यस्तै निवेदन गर्दछु।
सम्मानका नायक प्रोफेसर विशाल सिटौला, म उहाँलाई पनि मञ्चमा आइदिनु हुन निमन्त्रणा गर्दछु। धन्यवाद। र अरू सम्पूर्ण महानुभावहरू, पाहुनाहरू आफ्नो ठाउँमा आसन ग्रहण गर्नुहोला। र अब स्वागत कार्यक्रम छ हाम्रो। र आज यहाँ पालिदिनुभएका सम्पूर्ण महानुभावहरूमा स्वागत टक्र्याउनको लागि गैर आवासीय नेपाली एसोसिएसनका इन्टरनेसनल कोअर्डिनेटर भीम उदासजीलाई म अनुरोध गर्दछु।
नमस्कार। म धेरै आभारी छु यहाँहरूले यो इज्जत र यो अवसर आज विशाल सिटौलाजीको अभिनन्दनमा दुई शब्द बोल्ने र यहाँहरू सबैलाई स्वागत गर्ने अवसर दिनुभएकोमा। विशाल सिटौलाजीलाई मैले पहिलोपटक 2005 अक्टोबर यो दोस्रो एनआरएन ग्लोबल कन्फरेन्सको दरमियानमा पहिलोपटक भेट्ने मौका पाएँ। त्यसबेला थाहा भयो उहाँ चाहिँ मेरा धेरै पुराना मित्र कृष्ण सिटौला र सुरेन्द्र सिटौलाजीका भाइ हुनुहुँदो रहेछ भन्ने कुरा। उहाँको प्रतिष्ठा, उहाँले स्थापना गर्नुभएको नेपालीहरूमध्ये एक उच्च स्थानमा पुग्नुभएको प्रत्यक्ष विवरण म आफैले नर्वे, पोहोरको साल नर्वे जाँदाखेरि त्यो अवसर मलाई प्राप्त भयो। ओस्लोमा गएपछि मलाई थाहा भयो नेपालीहरू विद्वत नेपाली वर्गहरू ओस युनिभर्सिटीमा, ओस भन्ने एउटा ठाउँमा युनिभर्सिटीमा हुनुहुँदो रहेछ, 20-25 जना परिवार। त्यसमध्ये करिब 8-10 जना पिएचडी डिग्री हासिल गर्नमा, कोही एमएससी, सबै नेपालका क्रिम विद्वत वर्गहरू त्यो एउटा सानो ठाउँमा उहाँहरूलाई भेट्न पाउँदाखेरि मलाई धेरै खुसी लागेको थियो। विशाल सिटौलाजी त्यतिखेर त्यहाँ हुनुहुन्न थियो, उहाँ नेपालमा एउटा प्रोजेक्टको सन्दर्भमा नेपालमै काम गर्दै हुनुहुन्थ्यो। तर अरू साथीहरूबाट, उहाँका जुनियर साथीहरूबाट थाहा भयो कि विशाल सिटौलाले आफूलाई मात्र नभएर नेपालीहरूलाई कसरी स्थापित गर्नुभएको रहेछ भन्ने मलाई प्रत्यक्ष मैले त्यहाँ थाहा पाएँ। म आज धेरै बिस्तारै बोल्दैछु, माफ गर्नुहोला, किनभने डक्टर्सहरूले चाहिँ मलाई अन्डर हाउस एरेस्ट राखेको थियो 2-3 हप्ताको लागि। तर त्यसैले म त्यति लामो समयसम्म नबोलिकन हाम्रा अध्यक्षज्यू प्रोफेसर सुरेश राज चालिसेज्यू, पण्डितजीहरू, हाम्रा एनआरएनका अभिन्न साथी आनी च्वाङ र विशाल सिटौलाजी, उहाँलाई मैले परिचय गराइराख्नुपर्ने अरू जरुरत नहोला। यहाँहरू सबैको हातमा उहाँको विषयमा लेखिएकै छ। यति भन्दै यहाँहरू सबै आइदिनु भएकोमा हार्दिक स्वागत र धन्यवाद पनि। नमस्कार।
धन्यवाद भीम उदासज्यू स्वागत मन्तव्यको लागि। विशाल सिटौलालाई प्रोफेसरको उपाधि प्राप्त भएको छ र सुन्दा हामीलाई के लाग्न सक्छ भने उहाँ कुनै विश्वविद्यालयमा विश्वविद्यालयको समितिले सो उपाधि प्रदान गरेको हो, तर नर्वेमा विश्वविद्यालयलाई त्यो फुल प्रोफेसर दिने पूर्ण अधिकार छैन युनिभर्सिटीलाई। त्यहाँ एउटा राष्ट्रिय मूल्याङ्कन समिति छ जसले मूल्याङ्कन गरेर सो उपाधि दिने गर्दछ र उहाँलाई त्यही नर्वेको राष्ट्रिय मूल्याङ्कन समितिले प्रोफेसरको उपाधि प्रदान गरेको हो। त्यसैले यो धेरै गौरवमय उपाधि उहाँले पाउनु भएको छ र यही उपाधिलाई आज मङ्गलमय बनाउनको लागि हामी मन्त्रोच्चारणको कार्यक्रम राखेका छौँ र मन्त्रोच्चारण गरिदिनु हुन म आनी चोयाङ डोल्माज्यूलाई अनुरोध गर्दछु।
नमस्कार। यहाँ उपस्थित सबै गुरुजी दिदीहरू, साथीहरू, गुरुज्यूहरू, सबैलाई मेरो कोटि कोटि प्रणाम। र भगवान्को नाम दिनलाई मलाई नै सम्झिदिनु भयो। र मलाई लाग्छ अलिकति आजको कार्यक्रमको विषयमा अलिकति मैले उहाँलाई शीतलजीलाई अलिकति कुरा गरेको थिएँ। गीत गाउने र मन्त्र उच्चारण एकैचोटि भयो भने पछि आएर गुरुजीहरूको प्रवचन चाहिँ आनन्दले सुन्न पाए हुन्थ्यो नि भनेर मैले विचार गरेको थिएँ। हजुरहरूलाई कस्तो लाग्छ त्यो एकचोटि विचार गरेर हेरौँ भनेर। किनभने फेरि गुरुहरूको प्रवचन सुन्दै सुन्दै पछि आएर गीत चाहिँ कहिल्यै सुन्न पाउन भने उत्सुक जाग्यो भने चाहिँ फेरि उताबाट शिक्षा जुन ज्ञान पाइरहेको हुन्छ त्यो भित्र नघुस्ला भनेर डर मेरो छ। त्यो कसो गरौँ, गीतहरू पहिला गरौँ कि प्रवचन पहिला? हजुर, पहिला गीत शीतलाजी, किनभने ज्ञानको कुरा सुन्दाखेरि आनन्दले त्यसलाई समयले नबाँडियोस्। गुरुहरूको जब ज्ञान बढ्छ तब आनन्दले समयले नबाँटिकन सुन्न पाउँदाखेरि त्यसको आनन्द नै अर्कै हुन्छ। त्यसमा भक्ति पनि साथसाथै हुने भन्दाखेरि सुरुमा मनोरञ्जन गरिहालौँ, त्यसपछि ज्ञानको कुरा सुनौँ है त। तर पनि म सुरुमा मन्त्रको उच्चारणबाटै सुरु गर्छु। मन्त्र छ हाम्रो करुणामय देवताको। हामीले यो विश्वासले यो मन्त्र उच्चारण गर्छौँ कि यो मन्त्र जाप्नाले मनमा करुणाको स्थापना हुन्छ र जसमार्फत आफू मात्र कल्याण नभइकन अरू सबै प्राणीको कल्याण गर्ने शक्ति हामीमा जगाउन सक्छौँ भन्ने विश्वास छ। त्यसैले यही मन्त्रको मिठो बाँसुरीको साथ म गाउँछु। त्यो है। सुरुमा करुणामय देवताको मन्त्र र त्यसपछि म गणेश स्तुति एउटा गाउन चाहन्छु। विश्वास छ हामीले गणेश स्तुति गायो भने हरेक कार्य शुभ रहन्छ र सधैँ सफल रहन्छ भन्ने विश्वास छ। यो हलले गर्दा अलिकति त्यो साउन्ड चाहिँ अलिकति कम्फर्टेबल छैन।
साउन्ड सिस्टम अलिकति डिस्टर्बिङ लाउड लाग्यो कि तपाईँलाई? कानमा साह्रो परेको? ठिक छ। अहिलेलाई चाहिँ इन्जोय गर्नुभन्दा पर फेरि इरिटेट हुन थाल्यो भने डर लाग्दै हुन्छ नि। अब तपाईँहरूले सबैले मन पराइदिनु भएको गीतबाटै सुरु गरौँ है त। फुलको आँखामा फुलै सानसानो, फुलको आँखामा फुलै। यो गीत जति सरल शब्दमा छ त्यति गहिराई अर्थमा छ। तपाईँहरूले बुझ्नुभयो भने जसरी हाम्रो उखान छ, बुझ्नेलाई यो कुरा गहिरो छ, नबुझ्नेलाई घर छेउमै पहिरो छ भने जस्तै हो। यदि बुझ्नुभयो भने यसमा बुद्धको दर्शन, बुद्ध दर्शन सबै यसमा छ। र यस गीतलाई मैले सधैँ गीतको रूपमा होइन, प्रार्थनाका रूपमा लिएको छु। र मलाई सबभन्दा खुसी के लागिरहेछ भने हरेक बच्चाहरूको मुखमा यो गीत झुन्डिएको देख्दा आहा, मैले मेरो प्रार्थना साकार भयो जस्तो लागिरहेछ। भर्खरै एउटा सानो नानीले मलाई भन्छ, "Do you know how to sing फुलको आँखामा?" भन्दै थियो मलाई। I said, "I think so." र हजुरहरूले पनि यो गीतलाई एउटा गीतकै रूपमा मात्र आनन्द नउठाइकन यसको अर्थलाई पनि सम्झेर अलिकति मनन गर्नुभयो भने सायद जीवन सार्थक हुन्छ कि भन्ने मेरो विश्वास छ। र साथसाथै इन्जोय पनि गर्नुहोस्।
आँखामा काँडै संसार। चित्त शुद्ध होस् मेरो, बोली बुद्ध होस्, मेरो पैतालाई किरै नमरोस्। चित्त शुद्ध होस् मेरो, बोली बुद्ध होस्, मेरो पैतालाई किरै नमरोस्। राम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। सबैसँग होस् मेरो माया नै यस्तो, जो मलाई लागोस् मै जस्तो। सबैसँग होस् मेरो माया नै यस्तो, जो भेटे नि मलाई लागोस् मै जस्तो। चोखोपनमा खुल्छ है चोखै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार। विदेशतिर मेरो कन्सर्ट हुँदाखेरि खालि मन्त्र उच्चारणको मात्र कार्यक्रम हुन्छ कि नेपाली गीतहरूको त्यति हुँदैन। नेपालमा मात्र नेपाली गीतहरूको बेसी हुँदो रहेछ। यो परिवार छ। एउटा अनित्यको अनित्य भनिन्छ है, इम्पर्मानेन्स, अनित्यको विषयलाई लिएर एउटा गीत छ जुन कि एउटा कथाको रूपमा प्रस्तुत गरिएको छ। यो गीत एकदमै मिठो छ, त्यो गाइदिउँ है त। नम्बर 6। यो गीत चाहिँ साँच्चीकै अनित्यको विषयलाई लिएर गीत कम्पोज भएको छ। बच्चाहरूको उदाहरण।
म आफै नै कसको कसको मलाई के को थाहा, म आफै नै कसको कसको मलाई के को थाहा, यति न हो बुझ्नु पर्ने अनित्यको रीत, यति न हो बुझ्नु पर्ने अनित्यको रीत, हृदयले सुन्नु पर्ने प्रकृतिको रीत, नबुझ्नेलाई हाल यही बुझ्नेलाई जीत, नबुझ्नेलाई हाल यही बुझ्नेलाई जीत, नबुझ्नेलाई हाल यही बुझ्नेलाई जीत। यो गीतले मलाई एउटा घटना याद दिलाउँछ। जब मैले यो गीत भर्खरै रिलिज गरेको थिएँ, त्यो थियो जुनमा, र त्यसै वर्षको डिसेम्बरमा सुनामी भन्ने त्यो ठुलो बाढीले धेरैजनाको घरहरू, मान्छेहरू धेरैको ज्यान गुमायो, घरहरू भत्क्यो। भन्दाखेरि अनित्यको एउटा जुन उदाहरण साँच्चीकै यति छोटो समयमा देखाइदियो कि मलाई नै आफूलाई अलिकति झसङ्ग लाग्ने गर्यो। मान्छेको ज्यान एउटा सास बाहिर फेर्दै भित्र नपाउँदैमा मान्छेको ज्यान जान्छ भन्दाखेरि हामी यति दुःख गरेर मेरो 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 भन्दै समय बिताउँछौँ भन्ने कुरालाई अब यो गीतले सायदै बुझाउने कोसिस गर्यो होला। अब एउटा अर्को गीत गाउँछु, त्यसपछि हामीहरू अर्को कार्यक्रमतर्फ अगाडि बढौँ। यो अर्को एउटा गीत छ जुन कि मेरो प्रार्थना छ सधैँ, अर्को पनि जुन कि मिठो मुस्कान। इच्छा मेरो एउटै छ भगवान, सबको मुखमा देखौँ मिठो मुस्कान। जहाँ पनि जाउँ मेरो इच्छा एउटै छ, भगवानलाई प्रार्थना गरेर इच्छा पोखाउँछु। त्यो के छ भने जहाँ जाउँ जसलाई भेटौँ सबैको अनुहारमा मिठो मुस्कान होस् भन्ने गीत छ। त्यसपछि बिदा चाहन्छु। इच्छा मेरो एउटै छ, एउटै हे भगवान। इच्छा मेरो एउटै छ, एउटै हे भगवान, सबको मुखमा देखौँ मिठो मुस्कान, मिठो मुस्कान, मिठो मुस्कान। जहाँ हेरौँ देखियोस् फुलको बगैँचा, मैले टेक्ने माटो होस् नरम बगैँचा। जहाँ बेला आनन्दको जुन बेला छोडौँ यो मिठो मुस्कान, मिठो मुस्कान, मिठो मुस्कान। इच्छा मेरो एउटै छ, एउटै हे भगवान। इच्छा मेरो एउटै छ, एउटै हे भगवान। सब मुखमा देख्नु मिठो मुस्कान, मिठो मुस्कान, मिठो मुस्कान, मिठो मुस्कान। अब म प्रोफेसर सिटौलाजीलाई बधाई दिन चाहन्छु।
धन्यवाद आनी चोयाङ डोल्माज्यू, तपाईँको सुमधुर सङ्गीत र त्यसभित्र रहेको गहन पाठ र आध्यात्मिक चिन्तन, त्यसको लागि तपाईँलाई धन्यवाद नदिँदैन सकिँदैन। र तपाईँले भर्खरै जानकारी गराएअनुसार जुन यस कार्यक्रमबाट आएको रकम एकदमै आवश्यकता महसुस भएको विद्यालयलाई प्रदान गर्नुभयो, त्यसमा पनि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। र आनीज्यूले गीत गाइरहँदा मलाई एउटा सानो प्रसङ्ग याद आयो। एकचोटि नारदले भगवान विष्णुलाई सोधेछन्, नारायण तपाईँ कहाँ रहनुहुन्छ, कहाँ बस्नुहुन्छ? र भगवान विष्णुले भन्नुभयो अरे, नाहं वसामि वैकुण्ठे न योगिनां हृदये न च मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। उहाँले भन्नुभयो, म मन्दिरमा बस्दिनँ, म वैकुण्ठमा बस्दिनँ, म कसैको मनमा पनि बस्दिनँ, म त्यहाँ बस्छु जहाँ मेरा भक्तहरू गीत गाउँछन्। आनीज्यू, तपाईँको गीतले साँच्चै नै भगवान्लाई डाक्नेछन् र डाक्दैछन्। तपाईँको भविष्यमा यो सङ्गीतको श्रृङ्खला अरू अघि बढोस्, यो शुभकामनाका साथ म अगाडि बढ्न चाहन्छु। र अब मैले केही कुरा त भने प्रोफेसर सिटौलाको विषयमा, तर उहाँमा धेरै कुराहरू छन्, उहाँको परिचय हामीलाई आउन अझै बाँकी छ। उहाँ विज्ञान र अध्यात्म दुवैलाई आत्मसात गरेर अगाडि बढिरहनु भएको छ र उहाँसँग धेरै बसाउठी भइसकेपछि मात्रै त्यो कुरा थाहा हुनुहुन्छ, उहाँ कसरी आफूलाई ती दुईटा, हाम्रो दृष्टिमा ती दुईटा परस्परमा विपरीत ध्रुवहरूलाई कसरी एकाकार बनाएर लगिरहनु भएको छ त्यो हामी थाहा पाउन सक्छौँ। र म अब यहाँ निम्ताउँदैछु प्रोफेसर सुरेश राज शर्माज्यू। उहाँले प्रोफेसर सिटौलाको परिचय र उपलब्धिहरू बारेमा बोल्नुहुनेछ। प्रोफेसर शर्मा।
मञ्चमा विराजित विशिष्ट महानुभावहरू, यसमा
दुईटैमा आउँछ, ठ्याक्क सेन्टरमा
ल हस्, महानुभावहरू,
ए नसुन।
ल र हामीले आज प्रवचन, गहन प्रवचन पनि सुन्ने अवसर पाएका छौँ। त्यो प्रवचकहरू विशाल सिटौलाज्यू र आज हामी यहाँ भेला भएका मध्ये विशिष्ट विद्वान महिला तथा सज्जनवृन्द, मलाई एउटा काम दिनुभयो विशाल सिटौलाजीको परिचय दिने र उहाँका उपलब्धि बारेमा पनि केही जानकारी दिने। यो काम मलाई किन दिनुभयो होला, म आफैलाई सोधेँ मैले, किन दिनुभयो होला मलाई यो काम। अनि सोद्धाखेरि एक दुईवटा कुरा चाहिँ के लाग्यो भनेदेखि सायद विशाल सिटौलाजी र हाम्रो नेपालको उच्च शिक्षासँग पनि कस्तो सम्बन्ध छ, के भइराखेको छ, त्यो अलिकति थाहा पाउन राम्रो हो कि जस्तो लाग्यो एउटा। र थाहा पाउन राम्रो छ कि किनभने उहाँ नर्वेको एउटा युनिभर्सिटी अफ लाइफ साइन्सेसको मात्रै प्रोफेसर नभएर उहाँको मन चाहिँ नेपालमा निकै नै गाँसिएको छ र त्यस क्रममा उहाँले यहाँका विश्वविद्यालयहरूसँग, हाम्रो काठमाडौँ विश्वविद्यालयसँग, त्रिभुवन विश्वविद्यालयसँग हाम्रो अनुसन्धानको क्षेत्रमा हामी धेरै नै अगाडि बढेका छौँ र उहाँको सहभागिता अत्यन्त गहिरो हुँदै गएको छ। त्यो गहिरो सम्बन्ध हाम्रो विश्वविद्यालयमा चाहिँ प्राकृतिक स्रोतसँग, नेचुरल रिसोर्स म्यानेजमेन्टसँग पनि सम्बन्धित छ, इन्भाइरोमेन्टल साइन्ससँग पनि सम्बन्धित छ, एग्रिकल्चरल साइन्सेससँग पनि सम्बन्धित छ, अब शिक्षाको लागि पनि सम्बन्धित छ, शिक्षा इन्भाइरोमेन्टल एडुकेसनसँग पनि सम्बन्धित छ। त्यो हामीसँग पनि छ र झन्डै झन्डै यही किसिमको सम्बन्ध त्रिभुवन विश्वविद्यालयसँग पनि छ भन्ने मैले थाहा पाएको छु। अब एउटा काम त्यो भयो। दोस्रो किन मलाई भन्या होला भन्दाखेरि अहिले प्राध्यापक भन्नाले चाहिँ प्राध्यापक भनेको कस्तो तह हो, त्यहाँ कसरी पुग्छन् मान्छे, सजिलैसँग पुग्छन् कि गाह्रो छ कि, पहिलेको जस्तो बाटो अहिले पनि त्यस्तै छ कि अहिले बाटो फरक भयो कि, त्यसबारेमा अलिकति भन्न उचित होला कि भनेर सायद मलाई यो काम गरिदेऊ भने पनि हुनसक्छ। अब प्राध्यापक हुनको लागि पहिले पहिले के थियो भने आफ्नो विधामा धेरै गहिरो, जति गहिरो हुँदै जानुहोस् धेरै त्यसबारेमा चाहिँ झन्डै झन्डै अथोरिटी नै हुनुहोस्, तपाईँ प्राध्यापक हुनुहुन्छ। त्यो गहिरोको सीमामा निकै तलसम्म जानुहोस् अनि प्राध्यापक हुन्छ भन्ने कुरा भनिन्थ्यो पहिले। अनि अहिले चाहिँ यो प्राध्यापकको परिभाषा अलि फरक भएको छ। विशेष फरक के कारणले भएको छ भनेदेखि यो अन्तर्राष्ट्रियकरण, ग्लोबलाइजेसन अफ इकोनोमीले पनि फरक भएको छ, इन्फर्मेसन टेक्नोलोजीको डेभलपमेन्टले पनि फरक भएको छ र अब धेरै कुरा चाहिँ त्यो मुलुकको मात्रै सरोकारको कुरा होइन, अन्तर्राष्ट्रिय जगतकै सरोकारको कुरा हो भन्ने कुराले पनि फरक भएको छ। म एउटा सानो उदाहरण लिन्छु। ग्लोबल वार्मिङ भयो भनेदेखि त्यो एउटा मुलुकको मात्रै चिन्ताको कुरा हो कि संसारकै चिन्ताको कुरा हो? यदि पोल्युसन, एयर पोल्युसन ज्यादै बढ्ता भयो भनेदेखि कस कसको सरोकारको कुरा हो त्यो? यदि एनर्जी सर्टेज, कुनै पनि मुलुकलाई एनर्जीको सर्टेज भयो, त्यसको महँगी बढ्दै गयो भने त्यो कसको सरोकार, एउटा मुलुकको मात्रै सरोकारको कुरा हो कि सबैको सरोकारको कुरा हो? यदि HIV AIDS अथवा क्यान्सरहरूको डिजिजहरू फैलिँदै गयो भने यो कस कसको सरोकारको कुरा हो? त्यस कारणले अहिले चाहिँ अनुसन्धानको क्षेत्रले एउटा खास मुलुकको मात्रै सरोकार होइन कि यो ब्रह्माण्डकै अथवा यो विशेष गरेर हाम्रो यो विश्वभरिकै सरोकारको कुरा हो भनेको हुनाले अहिले अलिकति फरक हुन थालेको छ। अनि त्यो फरक भएको कन्टेक्समा चाहिँ प्रोफेसर हुने मान्छेले के के गर्नुपर्छ अब भन्दाखेरि आफ्नो विश्वविद्यालयमा मात्रै काम गरेर हुँदैन, आफ्नो प्रयोगशालामा मात्रै काम गरेर हुँदैन। तपाईँ साझेदारी अत्यन्तै बलियो साझेदारी हुनुपर्छ, अरू मुलुकसँग पनि गाँसिनुपर्छ, तपाईँको इन्ट्रेस्ट चाहिँ अरू मुलुकसँग पनि गाँसिनुपर्छ, अरू मुलुकको संस्थासँग पनि गाँसिनुपर्छ र तपाईँहरूले खोज्न लागेको विषय चाहिँ अरूको पनि सरोकार, सबै मान्छेको सरोकारको विषय हुनुपर्छ।
र त्यसको लागि फन्ड चाहिँ त्यही मुलुकले मात्रै दिने होइन कि संसारका सबै मुलुकले नै फन्ड दिन सक्छन्, बढी सम्पन्न भएको मुलुकले फन्ड दिन सक्छन्। त्यस कारणले तपाईँको रिसर्च प्रोजेक्टले चाहिँ बाहिरको इन्टरनेसनल फन्ड पनि तान्न सक्नुपर्छ, त्यही मुलुकले पनि त्यसको फल के हो, प्रतिफल के हो भन्ने देखाउन सक्नुपर्छ। त्यो भएपछि मात्रै अहिले प्रोफेसर माथिको एकाडेमिक पोजिसनमा जान सकिन्छ भन्ने किसिमको अहिले मान्यता बढ्दै गएको छ। र यो मान्यताले के के भन्न थाल्यो भन्दाखेरि तपाईँको रिसर्च चाहिँ इन्टरडिसिप्लिनरी हुनैपर्छ, अन्तर्विषयक हुनुपर्छ। तपाईँ त्यो विधामा मात्रै होइन कि त्यसको सोसाइटीसँग के सम्बन्ध छ, त्यसको इकोनोमीसँग के सम्बन्ध छ, तपाईँको त्यो साइन्टिफिक डेभलपमेन्टकैसँग के सरोकार राख्छ, यो कुरा हेर्ने किसिमको विषयलाई मात्रै अहिले प्रोफेसर भन्ने चलन छ। र अब यो चलनमा चाहिँ सबै संसारभरिको विश्वविद्यालयहरूले चाहिँ प्रोफेसरको पदलाई चाहिँ के भन्न थालेका छन् भने यो कुनै विश्वविद्यालयले दिने मात्रै पद होइन, तपाईँले गरेको कामको लागि मात्रै आर्जन गर्ने काम होइन, यो तपाईँ नै त्यो चोटीमा पुग्न सक्नु पर्यो। तपाईँले नै आर्जन गरेको फल यति प्रतिफल होस् कि तपाईँलाई कसैले दिन्न भनेर नदिन पनि सक्दैन, कसैले दिन्छु मात्रै भनेर दिन पनि सक्दैन, तपाईँले नै त्यसलाई चाहिँ अर्न गर्नुपर्छ भन्ने किसिमको मान्यता अहिले आउन थालेको छ यो प्रोफेसर भन्ने पदमा। अब यो पदमा विशाल सिटौलाजीकै कन्टेक्समा चाहिँ म के भन्छु भनेदेखि उहाँले पहिले एग्रिकल्चर साइन्समा पढ्नुभयो, एग्रिकल्चर साइन्सेसमा इन्डियामा पढ्नु, पहिले नेपालमै पढ्नुभयो, त्यहाँबाट इन्डियामा उडिसामा पढ्नुभयो, त्यहाँबाट नर्वेमा गएर पढ्नुभयो, त्यही युनिभर्सिटीमा पढ्नुभयो, मास्टर्स गर्नुभयो, पिएचडी गर्नुभयो। त्यो गरिसकेपछि त्यही युनिभर्सिटीमा नै सिनियर रिसर्चर भनेर राख्यो उहाँलाई र त्यही युनिभर्सिटीमा एसोसिएट प्रोफेसर हुनुभयो, त्यही युनिभर्सिटीमा नै अहिले प्रोफेसर भयो। भने मतलब के भनेदेखि उहाँको यति गहिरो लगाव रहेछ, उहाँको रुचि यति बलियो रहेछ र अहिलेको अन्तर्राष्ट्रिय जगतसँग उहाँ यति नजिक हुनुहुँदो रहेछ कि उहाँलाई छोड्नै खोजेन त्यो विश्वविद्यालयले। त्यही विश्वविद्यालयमा उहाँ प्रोफेसरको पदमा पुग्नुभयो। माने उहाँलाई छोड्न खोजेको भए अरू ठाउँमा पनि थुप्रै ठाउँमा पाइन्छ। र त्यो पुग्नको लागि कति वर्ष लाग्यो त भन्ने कुरा पनि महत्त्वपूर्ण छ। माने उहाँ 46 वर्षको उमेरमा प्रोफेसर हुनुभएछ, माने ठिक्क माने चाँडै उमेर हो त्यो प्रोफेसर हुनुको लागि चाहिँ चाँडै उमेर हो, 46 वर्षमा हुन सक्नुभएछ। त्यो पनि आफ्नो मुलुकमा होइन कि अरू मुलुकमा गएर, त्यो स्क्यान्डिनेभिया निकै विकसित क्षेत्र हो, त्यो ठाउँमा गएर उहाँ प्रोफेसरको पद उहाँले लिन पुग्नु भएछ। त्यो कति खुसीको कुरा हो, उहाँको लागि मात्रै खुसीको कुरा होइन कि उहाँ जुन मुलुकमा जन्मिनुभयो त्यो मुलुककै लागिको खुसीको कुरा हो। तर यो खुसीको कुरा चाहिँ के त यसले के सन्देश दिन्छ भन्दाखेरि तपाईँहरू विशेष गरेर युवा पिँढी, अहिले नयाँ पिँढीले चाहिँ के सन्देश दिन्छ भनेदेखि हामीलाई अवसर चाहियो भनेदेखि चाहिँ हामी राम्रो अध्ययन गरौँ, राम्रो राम्रो इन्स्टिच्युटमा पढौँ, राम्रो डिग्री लिउँ, हाम्रो निम्ति अवसर त जति पनि आइहाल्छ नि। हो, तपाईँलाई प्रवेश गर्नुको लागि त्यो अवसर हो। राम्रो ठाउँमा पढ्नुहोस्, राम्रो क्रेडिट अथवा राम्रो मार्क्स ल्याएको होस्, राम्रो इन्स्टिट्युसनमा पढाएको होस्, त्यहाँ प्रवेश गर्न हो। तर त्यो प्रवेशबाट माथिको भर्याङ चढ्नको लागि चाहिँ त्यसले पुग्दैन। त्यो भर्याङ चढ्नको लागि चाहिँ तपाईँ अत्यन्तै गतिशील हुनुपर्छ, हाइली प्रडक्टिभ हुनुपर्छ। त्यो गतिशील भएको कुरा संसारले थाहा पाउनुपर्छ। तपाईँले मैले यति राम्रो डिग्री ल्याएँ, मैले यति फर्स्ट डिभिजन ल्याएँ, यस्तो यस्तो डिग्री ल्याएँ भन्ने केही अर्थ छैन। अरूलाई काम लाग्ने कुरा, कति राम्रो कुरा तपाईँले निकाल्नुभयो त्योसँग मतलब छ। त्यो निकाल्न सक्नुभयो भने तपाईँ राम्रो हो, त्यो छैन भनेदेखि तपाईँले जेसुकै पाउनुहोस् त्यो के पनि मतलब छैन भन्छ अहिले। त्यो मतलब राख्नुको निम्ति चाहिँ तपाईँले गरेको रिसर्चको भ्यालु चाहिँ अर्को गाउँ पुगोस् अनि मात्रै उसलाई मतलब छ। माने त्यो भ्यालु पुग्नको निम्ति चाहिँ माने विशालजीले गर्नुभएको काम चाहिँ मैले भने एग्रिकल्चर सेक्टरबाट उहाँ वातावरणमा पुग्नुभयो, पोल्युसनसँग थुप्रै हेर्न थाल्नुभयो उहाँ। माने वातावरण मात्र होइन कि त्यो वातावरणमा पनि विशेष गरेर इन्भाइरोमेन्टल डिग्रेडेसनबाट सोइलको क्वालिटी बिग्रेर के के नराम्रो हुनसक्छ, के के कुरा खराबी हुनसक्छ, त्यस क्षेत्रमा उहाँ निकै गहिरेर लाग्नुभयो। अनि त्यसैले इन्भाइरोमेन्ट म्यानेजमेन्टमा पनि उहाँ पसिसक्नुभयो। त्यो म्यानेजमेन्टमा पस्दाखेरि एउटा मुलुकको मात्र होइन कि अफ्रिकाको मुलुकलाई पनि उहाँले इथियोपियामै पुग्नु भएको छ, माने केन्यामा, माने धेरै ठाउँमा उहाँको रुचि पुगिसकेको छ। माने युरोपमा त छँदैछ, युरोपियन कन्ट्रिजहरू थुप्रै छ, विशेष गरेर बाल्कन प्रदेशको क्षेत्रहरूमा धेरै नै पुगेको छ उहाँको। अनि एसियामा पनि निकै नै भइसक्यो, एसियामा साउथ एसियामा नै धेरै भएको छ। र उहाँको कार्यक्षेत्र चाहिँ निकै विस्तार भइसक्यो। अब यति विस्तार भइसक्यो कि उहाँ चाहिँ अब प्रोफेसर अफ नर्वेको मात्रै होइन कि प्रोफेसर भन्ने पद चाहिँ सबै संसारभरको मान्छेले युज गर्न पाउने पद हो, त्यो टाइटल हो। त्यस कारणले संसारभरकैलाई नै एउटा रुचि हुने विषयमा उहाँ अगाडि बढिरहनु भएको छ। त्यो हामी सबैको लागि निकै नै गर्वको कुरा हो। र अहिलेको समयमा चाहिँ के छ भने हामी जहिले पनि हाम्रो बानी के छ भने सरकारले यसो गरेन उसो गरेन भन्ने असाध्यै सिकायत गर्छ। त्यो कुन सरकारसँग सिकायत गरेको छ? हाम्रो मुलुकमा चाहिँ जो सरकार आफै गरिब छ उसँग गरेन भनेर सिकायत गरे, पैसा दिएन भने त्यो सरकारसँग भन्छु जो सरकारसँग आफैसँग पैसा छैन, धेरै पैसा नभएको ठाउँ कहाँबाट ल्याइदिने? अनि त्यो कुरा चाहिँ हामीले त्यो पैसा यहाँ छैन भनेदेखि पैसा कहाँ छ त थाहा पाउनु पर्यो, के गरेदेखि त्यो पैसा हामीलाई दिन्छ त त्यो पनि थाहा पाउनु पर्यो। राम्रो रिसर्च प्रपोजल लेख्नु पर्यो, राम्रो प्रोजेक्ट हुनु पर्यो, साझेदारी राम्रो हुनु पर्यो। त्यो पैसा भएको मान्छे अनि मात्रै उनीहरूको मन पग्लिन्छ। हामीले यहाँ खोजेर हुँदैन, नभएको ठाउँमा खोजेर के गर्ने, भएको ठाउँमा खोज्नु न। माने त्यो कुरा चाहिँ उहाँले गरेको रिसर्च वर्कमा चाहिँ त्यो रिसर्चको लागि फन्डहरू उहाँले धेरै ठाउँबाट जम्मा गर्न सक्नुभयो। नर्वेकै त्यहाँको राष्ट्रिय संस्थाबाट पनि जम्मा गर्न सक्नुभयो, स्क्यान्डिनेभियनबाट गर्न सक्नुभयो, युरोपियन युनियनबाट गर्न सक्नुभयो, इन्टरनेसनल थुप्रै कम्युनिटीसँग उहाँले मोबिलाइज गर्न सक्नुभयो। मोबिलाइज गर्नु भएन त उहाँलाई कसैले दिएको होइन, उहाँले अरूको मन पगालेर लिन सक्नुभयो। मन पगाल्नु मात्रै होइन कि मन पगाल्ने बेला पनि अरूको स्वार्थसँग पनि उहाँले आफ्नो कामको स्वार्थलाई गाँस्न सक्नुभयो, अनि मात्रै त्यो सम्भव भएको हो। त्यस कारणले यो कुरा हामी निकै नै महत्त्वपूर्ण किसिमबाट हामीले हेर्नुपर्छ। र यो हेर्दाखेरि अहिलेको ट्रेन्ड के रहेछ त भन्दाखेरि पहिले त इन्टरडिसिप्लिनरी एउटा ट्रेन्ड रहेछ, अर्को international collaboration between the institutions अर्को ट्रेन्ड रहेछ, अर्को चाहिँ ग्लोबल इस्युजहरूमा एड्रेस गर्ने अर्को ट्रेन्ड रहेछ, र फन्डिङ पनि इन्टरनेसनल फन्डिङ चाहिँ एउटालाई मात्रै दिँदो रहेछ कि पार्टनरसिप अथवा धेरैजना मिलेर गर्ने प्रोजेक्टको लागि दिँदो रहेछ। अब यो ट्रेन्ड्सहरू हामीले देखिसकेपछि यो सबै ट्रेन्ड, यो सबै विधामा चाहिँ म त के भन्छु भनेदेखि उहाँले गर्नुभएको काम चाहिँ निकै नै उत्कृष्ट र राम्रो भएपछि मात्रै माने 12 वर्ष काम गरिसकेपछि उहाँ प्रोफेसर लेभलमा पुग्ने भने चाहिँ यदि उहाँ धेरै तीव्र गतिले फास्ट ट्र्याकमा नबस्नु भएको भएदेखि उहाँ सक्नुहुन्न थियो होला यो कुरा गर्नुको निम्ति। त्यो पनि हामीलाई निकै नै सन्तोषको कुरा छ। र अर्को कुरा के छ भनेदेखि हामी कहाँ एक दुईवटा चलन के छ भने मैले यति राम्रोसँग पढेँ, मैले फर्स्ट क्लास फर्स्ट भएँ, म बोर्ड फर्स्ट भएँ, त्यस कारणले म जति जान्ने त कोही पनि थिएन, अथवा म एकाडेमिक एक्सलेन्स म हरेकपल्ट टपै गरिराखेको थिएँ। तर तपाईँ सबै ठाउँमा टप गरेर टप गरिसकेपछि अन्त्यमा चाहिँ त्योभन्दा पछिको 5-10 वर्षमा के गर्नुभयो त्यो पो महत्त्वपूर्ण हो, तपाईँले टप गरेको महत्त्वपूर्ण होइन। यदि त्यसको फल तपाईँ दिन सक्नुहुन्न, अरूलाई फल दिन सक्नुहुन्न भनेदेखि त त्यो टपको केही पनि अर्थ भएन। म बढी फल दिन सक्छु भनेर गर्व गर्नुहुन्छ भने ठिक छ, तर गर्व मात्रै गरेर हुँदैन, फलै दिनुपर्छ। फल नदिउन्जेलसम्म गर्व गर्ने केही पनि अर्थ छैन। त्यस कारणले यो कुरासँग हिजो आजको यो ट्रेन्ड असाध्यै महत्त्वपूर्ण छ। जस्तो उहाँले के गर्नुभएको छ अहिलेसम्म भन्दाखेरि मैले यहाँ थाहा पाएसम्म चाहिँ अहिले 60वटा जति रिसर्च पेपर्सहरू पब्लिस गर्नुभएको छ। त्यो रिसर्च पेपर्सहरू पनि इन्टरनेसनल जर्नल्सहरूमा, राम्रो रेफरेड जर्नल्सहरूमा उहाँले पब्लिस गर्नुभएको छ, जसलाई निकै मान्यताको साथ हेरिन्छ। र उहाँले पब्लिस गरेको कुरा चाहिँ अरू रिसर्चर्सहरूले बराबर कोट गरेको देखिन्छ। थुप्रै जर्नल्सहरू त्यो रिसर्च गर्ने मान्छेले चाहिँ उनीहरूले यो निकै भ्यालुको रिसर्च हो, त्यस कारणले म कोट गर्छु भनेर उनीहरूले कोट गरिरहेको छ एउटा त्यो। र उहाँले अरू ठाउँमा रिसर्च गर्ने बेलामा चाहिँ त्यहाँ स्टुडेन्ट्सहरूलाई रिसर्च प्रोजेक्टमा चाहिँ अब उहाँले 2-3 जना पिएचडीको निम्ति सुपरभाइज आफूले गर्नुभएको छ, जोइन्ट सुपरभिजन गर्नुभएको छ, र सुपरभिजन मात्र होइन कि अरू ठाउँमा भएको रिसर्चको लागि उहाँ चाहिँ एक्सपर्टको रूपमा एउटा त्यसको इभ्यालुएटरको रूपमा पनि बस्नुभएको छ, ठाउँ ठाउँमा बस्नुभएको छ। त्यो हत्तपत्त आउन सक्ने त्यो स्ट्रेन्थ होइन, त्यो स्ट्रेन्थ उहाँले भएपछि मात्रै उहाँलाई पत्याएको हो। त्यो पनि एउटा युनिभर्सिटीले मात्रै होइन कि होल कन्ट्रीकै कमिटीले पत्याएको भन्दाखेरि यो पत्याएको देख्दाखेरि हामीलाई फेरि झनै गर्व लाग्छ कि हो यो त सम्भव रहेछ नि। नेपालमै जन्मिएको, नेपालको पनि पहाडमै जन्मिएको मान्छेले नेपालले गर्नै सक्दैन। किन सक्दैन भने यहाँ राम्रो शिक्षण संस्था छैन। किन सक्दैन भनेदेखि त्यसलाई रिसर्चलाई फन्ड गर्न त्यसको लागि धेरै पैसा छैन यहाँ। तर अब हामीले यहाँ के आएर हेर्नु पऱ्यो भने त्यो हो रहेछ र त्यो त होइन रहेछ नि।
सक्दो रहेछ नि। यहीँ पढेको मान्छेले पनि बाहिर गएर पढ्न सक्दो रहेछ, यहीँ पढेको मान्छे पनि बाहिर गएर चम्किन सक्दो रहेछ, माने साइन गर्न सक्दो रहेछ, यहीँ पढेको मान्छेले पनि इन्टरनेसनल कोलाबोरेसन जुटाउन सक्दो रहेछ र यहीँ पढेको मान्छेलाई पनि विश्वका प्रतिष्ठित संस्थाहरूले मान्यता दिन सक्दो रहेछ। भन्नाले हामीसँग छैन भन्ने होइन, हामीसँग छ, त्यो तागत छ। त्यो तागत उहाँमा भयो, एकजना व्यक्तिमा भएको हामीले आज देख्यौँ, त्यसमा हामी खुसी भएको छौँ। त्यस्तो तागत भएको नेपालीहरू अब धेरै हुन थाल्नुभएको छ, निकै ठाउँमा देखिन थाल्नुभएको छ। कतिजना चाहिँ यहाँबाट बाहिर जानुभएको छ, बाहिर नाउँ कमाइरहनु भएको छ। हामी अझ चाहन्छौँ कि बाहिर मात्र होइन कि फेरि यहाँभित्र पनि आइदिनुहोस्, उहाँहरू आएर धेरै यहीँ नै गरिदिनुहोस् भन्ने पनि हाम्रो चाहना छ। किन हाम्रो मुलुकलाई पनि बनाउनु नै छ, हाम्रो मुलुकलाई अरूले बनाइदियोस्, हामी चाहिँ अरूको मुलुक बनाउँछौँ भनेर हामी सायद धेरै दिन गर्न सक्दैनौँ होला, त्यो हाम्रो मुलुकलाई पनि बनाउनु नै छ। त्यस कारणले म के भन्छु भनेदेखि उहाँ जस्तो उहाँको यस उपलब्धिलाई माने 14 वर्ष, 12देखि 12-13 वर्ष, 12 वर्ष त सर्भिस इन्ट्री गरेको, 12 वर्षमा प्रोफेसर हुन सक्नुभयो। त्यति चाँडो प्रोफेसर हुन सकिँदो रहेछ भन्ने कुरा नयाँ पिँढीले बुझ्नु पर्यो। माने बाहिरबाट धेरै अर्थ पनि अथवा हामीलाई रिसोर्स पनि सङ्ग्रह गर्न सकिँदो रहेछ भन्ने कुरा पनि हाम्रो यहाँको मान्छेले पनि बुझिदिनु पर्यो। अनि त्यो बुझिदिने भन्दा अरूलाई भन्ने, अरूले गरेन भनेर अरूलाई गाली गर्ने भन्दा त्यो गाली सबभन्दा पहिले मैले गर्न सकिनँ भने आफैलाई नै गर्ने किसिमको संस्कार हामी कहाँ चाहिएको रहेछ। कसले गर्न सकेन, अरूले गर्दाखेरि गर्न सकेन भने कि म आफैले गर्दा गर्न सकेन। त्यस कारणले आफूले आफूलाई नै पहिले समर्थ बनाउने हो भनेदेखि त्यो समर्थ बनाउने एउटा उत्तम उदाहरण चाहिँ उहाँ नै हुनुभएको छ। र यो यति राम्रो उदाहरण भएको ठाउँमा यसको डिटेलहरू चाहिँ यहाँहरूलाई त्यति सबैलाई रुचिकर नहुन सक्छ। अब डिटेल भने मतलब आफ्नो विधामा इन्टर गरिकन प्रोफेसर लेभलमा यति चाँडो पुगेपछि राम्रो काम नगरिकन पुगेको छैन भन्ने कुरा त स्पष्ट भइहाल्यो नि। त्यसको बारेमा त्यति डिटेलमा जान त्यति आवश्यक छैन। तर के चाहिँ आवश्यक छ भनेदेखि उहाँ जसरी पुग्नुभयो त्यो कुरालाई अनुकरण कसरी गर्ने र त्यो भ्यालुलाई हामीले कसरी बुझ्ने र त्यसलाई आत्मसात गरिकन हाम्रो मुलुकमा पनि त्यस्तो भ्यालुलाई कसरी फैलाउने, त्यो चाहिँ महत्त्वपूर्ण हो जस्तो मलाई लागेको छ। र यो अवसरमा मलाई यति यो कुरा प्रस्तुत गर्ने मौका दिनुभयो, त्यो धेरै राम्रो छ। र यो मौका विशेष गरेर उहाँलाई प्रोफेसर भएकोमा बधाई दिने, हामी सबैको तर्फबाट फेरि बधाई दिने पनि अवसर भएको छ। त्यसको लागि म त्यो बधाई दिँदै म आफ्नो विषय टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद प्रोफेसर सुरेश राज शर्माज्यू। हामीले प्रोफेसर विशाल सिटौलाको उपलब्धिबाट धेरै कुरा सिक्नु छ र सिक्नुपर्छ भन्ने सन्देश दिएर उहाँ जानुभयो। र हामीले विशाल सिटौला, प्रोफेसर सिटौलाको विषयमा सुन्यौँ, तर हामीसँग देख्ने कुराहरू पनि छन्। त्यो देख्ने कुरा प्रस्तुत गर्नको लागि म डाक्टर रोशन मान बज्राचार्य र डाक्टर सुबोध शर्माज्यूलाई अनुरोध गर्दछु स्लाइड सो प्रेजेन्टेसन गर्नको लागि, जसमा प्रोफेसर सिटौलाका विभिन्न पक्षहरू देख्न पाइनेछ।
एउटा ब्रह्माण्ड जस्तो छ, अति विशाल पिपलको बोट छ र यसमा अनेकौँ किसिमको जैविक विविधताहरू त्यहाँ छ। र उहाँ भन्ने गर्नुहुन्छ हरेक पिपलको बोटमा ईश्वरको वास छ, तपाईँहरू यसमा पनि अनुसन्धान गर्ने गर्नुहोस्। उहाँ भन्ने गर्नुहुन्छ हाम्रो सर्वोत्तम सुख भनेकै हाम्रो मातापिताको प्रसन्नता हो, उहाँहरूलाई प्रसन्न राख्न सक्नुपर्छ। हामीले जति पनि जीवनमा उपलब्धि गर्छौँ उहाँहरूकै कारणबाट यो सम्भव छ भन्ने गर्नुहुन्छ। र अघि नै आदरणीय भाइस चान्सलर सर सुरेश राज शर्मा सरले भनिसक्नुभयो, उहाँ भारत र नर्वेमा आफ्नो शिक्षा लिनुभएको हो। देब्रेपट्टिको स्लाइडले उहाँ भारतमा छँदाखेरिको र दाहिनेपट्टिको स्लाइडले उहाँ नर्वेमा छँदाखेरिको। र उहाँ भन्ने गर्नुहुन्छ हामीसँग खराब र असल दुवै पक्ष हुन्छ, तर हामीसँग भएको असल पक्षलाई उजागर गर्दै जानु हाम्रो महानता हुनेछ। र यो स्लाइडले उहाँ प्रोजेक्ट कोअर्डिनेटरको क्रममा लेफ्टतिर हिमालय क्षेत्रमा हाम्रो टिमसँग काम गर्ने क्रममा लिएको फोटो छ भने दायाँतर्फ उहाँ बाल्कोन क्षेत्रमा सर्बियामा काम गर्ने क्रममा लिएको फोटोहरू हो। र उहाँ भन्ने गर्नुहुन्छ, you will never find time for anything. मलाई यो उहाँको पक्षबाट अनौठो लाग्छ। उहाँसँग काम गर्ने क्रममा झकझगाउनुहुन्छ सबैलाई र उहाँ भन्ने गर्नुहुन्छ, समय भन्ने कुरा कसैसँग हुँदैन, यो त लिनुपर्छ हामीले। You will never find time for anything, if you want time you must make it. र उहाँको यो पक्ष मलाई निकै सन्तोषप्रद लागिरहेको छ र यसको अनुसरण पनि हामी प्रोजेक्टको टिम मेम्बरको हैसियतले लिने गर्ने रहेछौँ। र उहाँ इथियोपियामा काम गर्ने क्रममा बालबालिकाहरूसँग असाध्यै नजिक जाने गर्नुहुन्छ, नेपाल, इथियोपिया जहाँ पनि होस्, र भन्नुहुन्छ, if you are able to help others do that, if not at least do not harm them. यी उहाँले भनिराख्ने कुराहरू हामी फिल्डमा उहाँसँगको उठबसको क्रममा सिकेका जानेका कुराहरू हुन्। र उहाँको अर्को एउटा पक्ष छ, अध्यात्मवादी त उहाँ हुनुहुन्छ नै, शिक्षाको क्षेत्रमा यहाँसम्म पुग्नुभयो र उहाँले के भन्ने गर्नुहुन्छ भने नेपालको पक्षमा विशेष गरी यो पोलिटिक्स पनि अत्यन्त महत्त्वपूर्ण छ भन्ने गर्नुहुन्छ, एन्भाइरोमेन्टल पोलिटिक्स। र एन्भाइरोमेन्टल पोलिटिक्सको क्षेत्रमा नेताहरूसँगको उठबस पनि उत्तिकै आवश्यक छ भन्ने गर्नुहुन्छ। र यहाँ उहाँ गिरिजाप्रसाद कोइराला र माधव नेपालसँगको एउटा तस्बिर मैले भेटाउन सक्षम भएँ। र त्यसै गरी यो देब्रेपट्टि उहाँ नर्वेको पूर्व प्रधानमन्त्रीको साथ हुनुहुन्छ, त्यसै दायाँपट्टि फेरि अन्य टिम मेम्बर बालकुन क्षेत्रकासँग। र नेपाल उहाँको लागि सधैँ प्यारो रहनेछ भन्ने गर्नुहुन्छ। र नेपालमा हामीसँग काम गर्ने क्रममा र यसै गरी अन्य रिसर्चरहरूसँग काम गर्ने क्रममा लिएका दुई चारवटा फोटाहरू मैले यहाँ सङ्कलन गरेको छु। देब्रेपट्टिको माथिल्लो र तल्लोपट्टिको यो नन रेसिडेन्ट नेपालीहरूसँगको उठबसको क्रममा लिएको फोटो हो। र त्यसै गरी उहाँ विश्वका नोबल पिस प्राइज विनरसँग लिएका फोटाहरू यहाँहरूले फोटोमै देख्न सक्नुहुन्छ। देब्रेतिर यो इकोनोमिक्सको नोबल पिस प्राइज विनर हुनुहुन्छ। त्यसै गरी माथिल्लो र तल्लो पनि तल्लो एन्भाइरोमेन्टको सेक्टरमा नोबल पिस प्राइज विनर केन्याको। र यो पनि एउटा बडो अनौठो पक्ष छ उहाँको, एडभेन्चर लभिङ हुनुहुन्छ। र उहाँ के भन्नुहुन्छ भने उहाँ पनि आफ्नो स्पिरिचुअल लाइफकै एउटा पक्ष हो। र यो क्रोकोडाइललाई अब किस गर्ने भन्ने यो बडो अनौठो, यो पनि गर्नुपर्ने हुन्छ, यो पनि एउटा स्पिरिचुअलिटी हो भन्ने लिने गर्नुभएको छ। र बेला बेलामा केटाकेटी जस्तो पिङ खेल्ने, यो याक चढ्ने अनौठो क्रियाकलापहरू देखाउनुहुन्छ फिल्डमा जाने क्रममा। र मैले दुई चारवटा फोटोहरू लिन सक्षम भएँ। र भन्नुहुन्छ तपाईँ केटाकेटी बन्न सक्नुभयो भने त साह्रै राम्रो नि, केटाकेटीमै छ आनन्द। र यहाँ उहाँ स्काई डाइभिङ गर्नुभएको थियो अस्ट्रेलियामा, र त्यति बेलाको एउटा मुभी पनि छ, तर यहाँ समयको अभावले नदेखाउँ, यो तिनवटा पिक्चर लिन म सक्षम भएको छु। र भनिन्छ हरेक सफल पुरुषको पछाडि महिला हुनुहुन्छ। त्यसै गरी उहाँको श्रीमती म्याडमसँगको एउटा तस्बिर छ देब्रेपट्टि, र माथि र तल उहाँको छोरीसँग। उहाँ भन्नुहुन्छ जहाँ जाँदा पनि उहाँले असाध्यै मिस गर्ने छोरी, र नर्वे पुगेपछि सर्वप्रथम छोरीलाई नै आफ्नो यात्राको विवरण सुनाउने गर्नुहुन्छ। म उहाँको घरमै गएको बेलामा पनि सर्वप्रथम छोरीलाई नै साथमा लिने हो र छोरीलाई नै यात्रा विवरण सुनाउने हो। र यो एउटा मैले कोटेसन आज यो प्रस्तुत गर्ने क्रममा हिजो साँझ मलाई लाग्यो, यो मैले अवश्य पनि यहाँहरू समक्ष राख्न उचित होला। हामी जीवनमा जति पनि उपलब्धिहरू हासिल गर्छौँ, हरेक उपलब्धिको बिन्दुमा पुग्दाखेरि अर्को बिन्दुले हामीलाई पर्खिरहेको हुन्छ। After every milestone there is yet another to reach. जीवन भनेको एउटा निरन्तर उडान हो। उहाँ प्रोफेसर हुनुभयो, हामीहरूलाई गौरवान्वित गर्नुभयो। यसको अर्थ अब यहाँदेखि उहाँको उडान सकियो भन्ने होइन, उहाँको उडान निरन्तर रहोस् र आफ्नो देशलाई जति माया दिनुभएको छ देशवासी र यहाँ देशलाई, त्यसमा पनि निरन्तरता रहि नै रहोस्। हामी सबैको उहाँहरूलाई बधाई छ। धन्यवाद।
धन्यवाद Subodh sir and Roshan sir slide show प्रेजेन्टेसनको लागि। र एउटा स्लाइड हामीले देख्यौँ, उहाँ चाहिँ स्काई डाइभिङ गर्दै हुनुहुन्थ्यो प्रोफेसर सिटौला। त्यो चाहिँ सायद गएको 6-7 महिना अगाडि हो। अनि उहाँ फर्केर आउनुभयो र सुनाउँदै हुनुहुन्थ्यो मलाई, म स्काई डाइभिङ गरेँ भनेर। मैले सोधेँ, यो उमेरमा तपाईँलाई प्लेनबाट हाम फाल्ने इच्छा किन जाग्यो? अनि उहाँले के भन्नुभयो भने, हाम्रो एउटा दुश्मन चाहिँ डर हो, ममा डर छ कि छैन म त्यो चाहिँ टेस्ट गर्न चाहन्छु। किनभने प्लेनबाट अनि कति हजार फिटबाट हाम फालेको भन्दाखेरि 14,000 फिटबाट। अब हाम्रो बुद्ध एयर चाहिँ 10,000 12,000 मात्रै उठ्छ। 14,000बाट उहाँ चाहिँ हाम फाल्नुभयो र मैले सोधेँ, अनि तपाईँलाई डर लाग्यो कि लागेन त? उहाँले भन्नुभयो, डर लागेन, ममा इक्वानिमिटी रहेछ। त्यसैले ती कुराहरू हामी देख्न पायौँ, उहाँका दर्शनका, उहाँका अध्यात्मवादी चिन्तनका र उहाँको वैज्ञानिक पक्ष। उहाँ इन्टरनेसनल इन्भाइरोमेन्ट स्टडिजको साइन्टिस्ट हुनुहुन्छ र हामीले थाहा पाइसक्यौँ उहाँ भर्खरै प्रोफेसर हुनुभएको छ। र अबको कार्यक्रम छ उहाँलाई सम्मान गर्ने, अभिनन्दन गर्ने, र यो सुरु हुन्छ उहाँको परिवारबाटै सबैभन्दा पहिला। र यसमा सहयोग गर्नुहुन म परिवारजन र साथीहरूलाई अनुरोध गर्दछु।
अग्निमीळे पुरोहितं यज्ञस्य देवमृत्विजं होतारं रत्नधातमम्। ॐ विश्वानि देव सवितर्दुरितानि परासुव यद्भद्रं तन्नयासुव। ॐ स्वस्ति पन्थानो वृद्धस्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं यदायुः।
ॐ स्वस्ति
पन्थामनुचरेम सूर्या चन्द्रमसाविव पुनर्दधताग्नता ज्ञानता सङ्गमेमहि। ॐ अग्नेनय सुपथा राये अस्मान् विश्वानि देव वयुनानि विद्वान् युयोध्यस्मज्जोराणमेनो भूयिष्ठां ते नम उक्तिं विधेम। ॐ शान्तिः शान्तिः शान्तिः।
सक्यो।
अध्यात्मप्रतिको लगाव पनि त्यत्तिकै बढी छ र यसै अध्यात्म तर्फको कुरालाई अगाडि बढाउँदै हाम्रो अब दुईटा प्रवचनको कार्यक्रम छ र पहिलो कार्यक्रम, पहिलो प्रवचन प्रस्तुत गर्नुहुन म स्वामी आत्मानन्द गिरिज्यू।
ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। लोका समस्ता सुखिनो भवन्तु। समुपस्थित श्रद्धालु भक्तवृन्द, मञ्चस्थ विशिष्ट अतिथिवृन्द, श्रद्धेय आनीज्यू, श्रद्धेय विकासानन्दज्यू, आजका विशिष्ट व्यक्तित्व प्रोफेसर विशालज्यू, बडा सान्दर्भिक प्रसङ्ग छ। हामीले पहिला सुन्यौँ उहाँको व्यक्तित्वको बारेमा। विश्वका दुईटा महत्त्वपूर्ण सिद्धान्त जसलाई उहाँले समन्वय गरेर आफ्नो जीवनमा आत्मसात गरिसक्नुभएको र गर्दै हिँड्नुभएको व्यक्तित्व प्रोफेसर विशाल सिटौलाजीको मातृभूमि नेपाल, उसको पनि राजधानी एनआरएन सोसाइटीको तत्वावधानमा यो अभिनन्दन, यो बहुमान, यो सम्मानको समारोह, यसमा म एउटा भिक्षुलाई पनि आमन्त्रित गरियो। और एउटा सान्दर्भिक प्रसङ्ग पनि रह्यो। हाम्रो एनआरएन समाजको सोसाइटीको एउटा ठुलो सोच नेपालको बारेमा छ। धेरै पक्षहरूमा, धेरै अङ्गहरूमा उहाँहरूले धेरै सोच राख्नु भएको छ। भौतिक विकास, सामाजिक चेतना और नैतिक समुत्थानको सोचको साथसाथै नेपालमा आध्यात्मिक क्षेत्रमा पनि धेरै काम गर्ने सङ्कल्प एनआरएन सोसाइटीले राखेको छ। जस अन्तर्गत काठमाडौँ पशुपति मन्दिरको समीपमा क्रियापुत्री भवनको निर्माण एनआरएनले गरिसकेको कुरा हामी समाजलाई थाहा छ। त्यही क्रममा नेपालकै एकमात्र ठुलो और ऐतिहासिक पवित्र तीर्थस्थल देवघाट धाम, जो गण्डकी अञ्चलको तनहुँ जिल्ला, नारायणी अञ्चलको चितवन जिल्ला, नवलपरासी लुम्बिनी अञ्चलको नवलपरासी जिल्ला, तीन जिल्लाले छोएको त्रिवेणी सङ्गम स्थल देवघाट धाम, जहाँ पवित्र कृष्ण गण्डकी और त्रिशूलीको सङ्गम, नारायणीको उद्गम स्थल, वहाँ वृद्धाश्रम बनाउने जो सङ्कल्प, त्यो अनुरूप अहिले निर्माण काम कार्य जोरमा चलिरहेको छ। और भगवानको एउटा कृपा त्यस प्रोजेक्टमा, त्यस अभियानमा मलाई पनि समावेश गरियो र देवघाट एनआरएन वृद्धाश्रम निर्माण गर्ने स्थलगत दायित्व गलेश्वर आश्रम ट्रस्ट देवघाट, जसको सञ्चालन भइराखेको छ, त्यसको अध्यक्षको नाताले त्यो प्रोजेक्टलाई, त्यो योजनालाई कार्यरूप दिने जिम्मेवारी मैले पाएको छु र हामीले यहाँ काम गरेका छौँ। आगामी एनआरएन दिवस जो 11 अक्टोबरको वृद्धाश्रम हामीले विधिवत उद्घाटन गर्ने लक्ष्य राखेका छौँ। त्यही सम्बन्धले सायद मलाई आज यहाँ विशाल सिटौलाजीको यो अभिनन्दन समारोहमा उपस्थित हुने अवसर मैले पाएँ। सौम्य और शान्त हुन सक्छ। यदि केवल विज्ञानलाई मात्र जसले महत्त्व दिएको हुन्छ, वह भौतिक विज्ञानको सर्वोच्च शिखरमा पुगेर पनि वो भित्रबाट खाली हुन्छ, उसको जीवन अधुरो हुन्छ। म भन्न चाहन्छु, मैले सायद कसैलाई आलोचना गर्न चाहेको छैन। सायद आइन्स्टाइनको जीवन त्यस्तै अधुरो थियो, जसले केवल विज्ञानलाई मात्रै महत्त्व दियो और जसले अध्यात्म पक्षलाई छुन सकेन। तर जबसम्म व्यक्तिले अध्यात्मलाई छुन सक्दैन, तबसम्म उसको जीवन केवल बाह्य मात्र हुन्छ र भित्रबाट बाँस झैँ खोक्लो हुन्छ, बज्न सक्छ तर हृदय धड्कन सक्दैन। बज्नु अर्कै कुरा हो र हृदय धड्कनु अर्कै कुरा हो। हृदय धड्कनको लागि अध्यात्म बहुत जरुरी छ। म सान्दर्भिक भन्न चाहन्छु, विज्ञान यदि मानवलाई जोस दिन्छ भने अध्यात्म मानवलाई होस दिन्छ। होस रहित जोस केही समयमा यस्तो लाग्छ कि यसले धेरै उन्नति गर्यो र समाजलाई यसले सायद धेरै दिन्छ भन्ने धेरै आशा लिएर हामी बसेका हुन्छौँ, तर होस रहित जोसले परिणाम मानव समाज र विश्व समाजमा नकारात्मक परिणाम दिन्छ। आज विज्ञानले जसरी होस जोस दिएको छ, त्यस्तै गरी अध्यात्मले होस दिनुपर्छ। होस दिने जो साइन्स हो, होस दिने क्षमता हो, त्यो अध्यात्ममा छ। विगतमा कोही आलोचना गर्न चाहन्न। विगत केही वर्षमा नेपालका नवयुवकहरूमा धेरै होस, धेरै जोस देखियो र त्यसको परिणाम आज यो अवस्थामा आयो। तर यो अवस्थामा आउनुको लागि पहिले नै होस भएको भए धेरै चाँडै हामीले शान्ति पाउँथ्यौँ। 10 वर्ष पश्चात पनि यदि होस आएको छ भने सायद सबैको हृदयमा कहीँ न कहीँ अध्यात्म छ और उस अध्यात्मले कहीँ न कहीँ छोएको छ कि यो जोस मात्रले समाज अपूर्ण हुन्छ, होस चाहिन्छ। आज होसको परिणाम हामी शान्तिसित बसेका छौँ। मानवलाई मानवीय दृष्टिले हेर्ने जो तत्त्व दृष्टिकोण हो त्यसलाई नै अध्यात्म भनिन्छ। हाम्रो श्रद्धेय अनिलज्यूले बडा सुन्दर भजन गाउनुभयो। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडा संसार। हाम्रो वेदान्त फिलोसफी, वेदान्त दर्शनमा दृष्टि सृष्टिवादको बडा सुन्दर प्रतिपादन भएको छ। यादृशीर्भावना यस्य सिद्धिर्भवति तादृशी। पदार्थ बाहिर जस्तो छ त्यस्तै देखिँदैन। पदार्थ व्यक्तिको भावना जस्तो छ त्यस्तै पदार्थ देखिन्छ। कोही जरुरी छैन। संसारका जति पनि पुरुष छन् सबैमा पतिको दृष्टि होस्, तर एउटा पुरुषमा पतिको दृष्टि हुन्छ, अरू पुरुषमा पतिको दृष्टि हुँदैन। एउटी महिलामा पत्नीको दृष्टि हुन्छ, तर समग्र महिलामा पत्नीको दृष्टि हुन सक्दैन। जसले उस महिलालाई पत्नीको रूपमा देखेको छ उसको हृदयमा पत्नी भएको हुनाले उसले बाहिर पत्नीको रूपमा देख्छ। जसले पतिको रूपमा देखेको छ पुरुषलाई, उसको हृदयमा पति भएको हुनाले उस व्यक्तिलाई पतिको रूपमा देख्छ। सबैले उस व्यक्तिलाई पतिको रूपमा देख्न सक्दैन। भित्र पति भएको हुनाले मात्रै बाहिर पति देखिएको छ, भित्र पत्नी भएको हुनाले मात्र पत्नी देखिएकी छन्। त्यस्तै गरी भित्र मातृभाव जसको छ त्यहाँ माता देखिएको छ, भ्रातृभाव जहाँ छ भ्राता देखिएको छ। यसैलाई हाम्रो वेदान्तमा दृष्टि सृष्टिवाद भनिन्छ। श्रद्धेय अनिजीको भजन बडा सुन्दर, बडा मार्मिक, पुराका पुरा अध्यात्म जसलाई बुद्ध दर्शनले समेटेको छ और जुन भजनले भगवान शङ्कराचार्यजीको अद्वैत दर्शनले वेदान्त फिलोसफीले समेटेको छ, यो हो अध्यात्मवाद। भित्रको आँखा खोल्ने दृष्टि अध्यात्मले दिन्छ। एउटा अन्धो व्यक्तिले भगवान देखेको हुन्छ, जहाँ बसे पनि भगवानको अनुभूति, परमात्माको अनुभूति गरेको हुन्छ। हामीले अहिले भर्खर स्लाइड देख्यौँ, एउटा पिप्पलको वृक्षको फोटोमा उहाँको भावना, सामान्य व्यक्तिले त्यो पेडलाई एउटा फर्निचरको रूपमा देख्छ, एउटा काठको रूपमा देख्छ, एउटा वृक्षको रूपमा देख्छ। सायद कोही समिल या कोही फर्निचर्सको व्यक्तिले त्यो काठलाई देख्यो भने कल्पना गर्छ कि मैले यति कुर्सी बनाउँछु, यस्तो टेबल बनाउँछु, यस्तो झ्याल ढोका बनाउँछु, यस्तो मन्दिर बनाउँछु। त्यसले केवल त्यो फर्निचर्स और कुर्सी त्यो पेडमा, पिप्पलको पेडमा त्यसले कुर्सी, टेबल के के देखेको छ। तर हाम्रा आजका व्यक्तित्व विशाल सिटौलाजीले त्यो पेडको मुनि बसेर परमात्माको अनुभूति गर्नुभएको कुरा अहिले भर्खरै हामीले दृश्यावलोकनमा देख्यौँ। यसैलाई अध्यात्मवाद भनिन्छ। यही हो दृष्टि सृष्टिवाद। हामीले सबभन्दा पहिला समाज कस्तो छ, राष्ट्र कस्तो छ, देश कस्तो छ, विश्व कस्तो छ, यो हेर्नुभन्दा पहिला हाम्रो दृष्टि कस्तो छ, दृष्टि सुधार्ने पक्ष हो अध्यात्म। और अध्यात्मले हामीलाई नयाँ दृष्टि दिन्छ, अन्तर्दृष्टि दिन्छ। अध्यात्म वस्तु निरपेक्ष सुख दिने दर्शन हो भने विज्ञान वस्तु सापेक्ष सुख दिने दृष्टि हो।
विज्ञानले हमेसा वस्तु खोज्छ सुखी हुनको लागि। कुन वस्तुद्वारा मैले कति सुख प्राप्त गर्न सक्छु त्यो रिसर्च गर्छ, त्यो अनुसन्धान गर्छ और सायद उसबाट उसले केही अंशमा सुख प्राप्त गर्छ, तर सन्तुष्ट हुँदैन। सुख और सन्तुष्टि दुईटा पक्ष छन्। सुख एक क्षणिक हुन्छ, किनभने वस्तु और व्यक्तिको भावनासँग त्यो वस्तु जोडियो, त्यसले एउटा फिल गर्छ, एउटा अनुभूति गर्छ कि सायद यो वस्तु पाएँ म सुखी भएँ। तर त्यो किनभने वस्तु स्वयं अनित्य भएको हुनाले त्यो सुखमा नित्यता रहँदैन। तर आनन्द यो भित्रको चिज हो। एउटा योगी वस्तु निरपेक्ष आनन्दको भरपूर आनन्द लिन सक्छ, भोग गर्न सक्छ। त्यो अध्यात्मवादी एउटा योगी, एउटा त्यागी विज्ञान समस्त समेटेर सुखी हुन चाहन्छ, परिणाम त्यो सुखी हुन सक्दैन, अन्तमा सबै परित्याग गर्छ। भगवान बुद्धले दुईटै अनुभव गर्नुभएको छ। समग्र राजमहल और युवराज पद और सारा संसारका वैभवको अनुभव गरिसकेपछि पनि आन्तरिक सुखको लागि, नित्य सुखको लागि, शाश्वत सुखको लागि, परिनिर्वाणको लागि सब कुछ परित्याग गरेर आनन्दको अनुभव गर्न सक्नुभयो। दिनभरि हामी आफ्ना सम्पदा, आफ्ना सम्बन्ध, आफ्ना कुटुम्ब, आफ्ना बन्धुभाइ, इष्टमित्र और भोगका सारा सामग्रीको बीचमा हामी बस्छौँ। तर रात्रिको बेलामा ती सबैलाई परित्याग गरेर एक्लै अन्तर्यात्रा गरेर हामी सुसुप्ति अवस्थामा केन्द्रमा पुग्छौँ, जहाँ हामीलाई परम आनन्दको अनुभूति हुन्छ। भलै त्यो 2 घन्टा 3 घन्टा होस्, गहिरो निद्रामा हामीले संसारका सारा पदार्थलाई परित्याग नगरेसम्म वहाँ पुग्न सक्दैनौँ और वहाँ कुनै वस्तु छैन, स्वयंमा आनन्दको अनुभूति। आज बडा आनन्दले सुते, मलाई कोही थाहा भएन, मैले केही जानिनँ, मलाई केही थाहा भएन, पर आज बडा आनन्दले सुते। यो अनुभूति लिएर फर्कने यात्री भोलि पनि त्यसैको प्रतीक्षा गर्छ और बेलुका कहिले समय आउला त्यो अवस्थामा पुग्ने त्यो इन्तजार गर्छ। मैले ज्यादा समय लिएँ जस्तो लाग्छ। यो अध्यात्म विषय यति गहिरो छ और हाम्रो त यो पेसा ही हो। 3-3 घन्टा 4-4 घन्टा नन स्टप हामी बोल्न सक्छौँ अध्यात्मको बारेमा, तर सान्दर्भिक बोल्नु नै समझदार हो। त म धेरै समय लिन चाहन्न। यसको लागि हामीले गौरव गरेका छौँ। विदेशमा बसेका हाम्रा जति पनि नेपाली सपुत छन्, हामी उस एनआरएन उन बुद्धिजीवी वर्गहरूसँग हामी होसको कामना गर्छौँ, हामी विवेकको कामना गर्छौँ। जोस हाम्रा नेपाली समाजमा यहाँका युवाहरूमा छ, होस उहाँबाट हामीले लिएर आउँ। होसको इम्पोर्ट गर्नु परेको छ, जोसको सप्लाई गर्नु परेको छ। यो समन्वय गर्न सकौँ। एनआरएन सोसाइटी यो कोअर्डिनेसनको काम गरोस्, जोस और होसको समन्वय गरेर यहाँ मेन पावर सप्लाई गरौँ और माइन्ड पावर हामीले आयात गरौँ, ल्याउँ, फिर्ता ल्याउँ। त मेन पावर और माइन्ड पावरको आज खाँचो छ। त सन्दर्भिक हाम्रा विशाल सिटौलाजी मेन पावर और माइन्ड पावर दुईटै पावर भएका व्यक्तित्वलाई आज हामी नेपाली समाजले पाएका छौँ। उहाँलाई उनको सुख, शान्ति, समृद्धि और सफलताको परम शिखरमा पुग्नलाई अध्यात्म और विज्ञान दुईटै दुईटा खुट्टा झैँ, दुईटा पाङ्ग्रा झैँ, रात और दिन झैँ, अहर्निश उनको साथमा परमात्मा भगवान शिव और शक्ति उनको साथमा रहोस्। यही शुभ आशीर्वाद, यही शुभकामनाको साथ म आफ्नो वक्तव्य यहीँ विराम गर्छु। हरि ओम शान्ति शान्ति शान्ति।
धन्यवाद आत्मानन्द गिरीज्यू, तपाईँको मिठो प्रवचनका लागि, जसमा विज्ञान एक ऊर्जा हो र हामी अध्यात्मलाई एउटा विवेकको रूपमा आत्मसात गरौँ र दुवैलाई सँगै लिएर हिँड्यौँ भने हाम्रो जीवन सार्थक हुन्छ भन्ने सन्देश दिनुभयो। र अब हाम्रो अर्को प्रवचनको कार्यक्रम छ। डाक्टर योगी विकासानन्दजी आउँदै हुनुहुन्छ र उहाँ को विषय छ सिक्रेट्स अफ सक्सेस, सफलताको चुरी के रहेछ त। अब हाम्रो अगाडि एकजना सफल व्यक्तिलाई आज हामीले देख्यौँ, त्यस्तै हामी अरूलाई पनि सफलता प्राप्त गर्ने सिक्रेटहरू के हुन् त, उहाँ हामीलाई सन्देश दिँदै हुनुहुन्छ। डाक्टर योगी विकासानन्दज्यू।
आजका सभापति महोदय, मञ्चमा आसीन हाम्रा श्रद्धेय स्वामीज्यू, मेरा मित्र विशाल सितौलाज्यू र उपस्थित आदरणीय गण्यमान्य व्यक्तित्वहरू, यहाँहरू सबैलाई सबभन्दा पहिला हार्दिक स्वागत छ। समयको चापलाई मध्यनजर राख्दै मलाई दिइएको विषय the secret of सक्सेसमा थोरै कुरा बोल्न चाहन्छु। सक्सेसको कुरा यहाँ कसरी आएको छ भने डाक्टर विशाल सिटौला स्वयं एउटा सक्सेसफुल मान्छे र उहाँकै सक्सेसमा हामी आज कार्यक्रम गरिरहेका छौँ। उहाँकै सम्मानमा, उहाँकै लागि अभिनन्दनमा व्यस्त छौँ हामीहरू। र अर्को यहाँ आणी छोइङज्यू पनि हुनुहुन्छ। उहाँ नेपालबाट विभिन्न देशमा सङ्गीतको सौगात लिएर एउटा नेपालको चिनारी बोकेको अर्को सक्सेसफुल हस्ती हुनुहुन्छ उहाँ, है। त्यसकारण यो सभामा त्यस्ता सक्सेसफुलका धेरै उदाहरणहरू छन्। त्यसैले यो सक्सेसको सिद्धान्त के हो भनेर हामीले धेरै सोच्नै आवश्यक देख्दिनँ म। किन भन्नाले विशाल सितौलाजी स्वयं त्यसको नमुना भएको अवस्था छ र उहाँ कसरी सक्सेसफुल हुनुभयो त त्यो कुरा उहाँले आफ्नो पारामा व्याख्या पनि गर्नुभएको छ र त्यही कुरालाई मैले सक्सेसको विज्ञान, जसलाई माइन्ड टेक्नोलोजी भनिन्छ, त्यो माइन्ड टेक्नोलोजीको आधारमा वर्गीकरण गरिदिने मात्रै। उहाँले भन्नुभएका कुराहरू त्यो माइन्ड टेक्नोलोजीभित्र कसरी आउँछ भने सबभन्दा पहिला कोही पनि मान्छे कहीँ पनि पुग्नको लागि भिजन चाहिन्छ। भिजन भइदिएन भने उसको लागि हरेक सिजन फेल खान्छ। त्यसकारण ऊ सक्सेसफुल हुने रिजनै हुँदैन। अतः मान्छेको भिजन भनेको कस्तो कुरो भने हजुरहरू यहाँ विभिन्न वाहनमा आउनुभयो, वाहन त निकालियो, सडकमा आइयो, तर जाने कहाँ त्यो भिजन भइदिएन, त्यो लक्ष्य भइदिएन, त्यो गोल भइदिएन भने सडकमा बसेर यहाँ जाउँ कि उहाँ जाउँ भनेर गाडी चाहिँ यसरी गाडीभित्र नाच्न थाल्यो भने अरू गाडीलाई हानिदिन्छ पछाडिबाट। संसारमा 99% मान्छे यस्तै एउटा गाडीलाई अर्को गाडीलाई हानेर, अर्को गाडीले अर्को गाडीलाई हानेर ट्राफिक जाम भएको संसार हो, जहाँ 99% मान्छे एउटा सामान्य जीवन बाँच्न बाध्य हुन्छ। थोरै मान्छे मात्रै, 1% भन्दा कम मान्छे मात्रै वास्तविक रूपमा सफल भन्न सकिन्छ। किन त भन्नाले त्यो सफल हुने मान्छेमा सुरुदेखि नै भिजन हुन्छ। म कहाँ पुग्ने त, म के का लागि जन्मेको त, त्यो कुराको भिजन भइदिएन भने कोही पनि मान्छे सक्सेसफुल हुन सक्दैन संसारमा। अतः या त सुरुदेखि भिजन आउनु पर्यो, या त भिजन ठोकर खाएपछि बनाउनु पर्यो। म दुईवटा उदाहरण प्रस्तुत गर्छु, नेपोलियन बोनापार्ट र एडोल्फ हिटलर। दुवै यस्ता व्यक्तित्वहरू जसले संसारलाई थर्काए। एडोल्फ हिटलरको ब्याकग्राउन्ड हेर्ने हो भने पढाइ लेखाइमा पनि 6-7 क्लास मात्रै पढेका अरे, हेर्नुहोस् है, ब्याकग्राउन्ड पनि छैन।
अनि ऊ चाहन्थ्यो अथवा उनी चाहन्थे कुनै बेला कि म एउटा टप कलाकार बनौँ, चित्रकार बनौँ, उनको एउटा भिजन थियो। त्यो भिजनले काम गर्यो, कलाकार बन्नै सकेन। ट्राई गरेको हो, ट्राई मारेको हो, जति मारे पनि ऊ आफै मर्यो, तर चाहिँ ट्राईले केही सिप लगाउन सकेन। त्यसपछि उनले के लाग्यो त भन्नाले यो भिजन ठिक भएन, म यसको लागि जन्मेकै होइन। पहिलो कुरा, यदि जन्मेको भए म पुग्थेँ, खुइँ खुइँ अगाडि बढ्थेँ, कहाँ म त अगाडि बढ्नै सकिरहेको छैन। अनि त्यसपछि उनले ट्रेन्ड फेरे, त्यो ट्रेन्ड भनेको पोलिटिक्स भयो। र पोलिटिक्समा यस्तो फास्ट ऱ्यापिडली उनी अगाडि बढे, जसको कारणले गर्दा संसारले एउटा कुख्यात व्यक्तित्व जन्माए। त्यो कुख्यात व्यक्तित्व पनि व्यक्तित्वै हो। त्यसैले मलाई कसैले सोद्धाखेरि मैले अलिकति व्यङ्ग्यात्मक र अलिकति वास्तविक भाषामा भन्ने गर्छु, मेरा दुई गुरु छन्। मलाई सोध्ने गर्छन् तपाईँका को गुरु? मेरा दुई गुरु छन्, एउटा भगवान् बुद्ध, अर्को एडोल्फ हिटलर। अचम्म लाग्यो होला, ठट्टा गरिरहेको होइन, सिरियसली भनिरहेको। भगवान् बुद्धबाट मैले के सिकेँ भन्नाले जीवनमा के गर्नुपर्छ भन्ने सिकेँ, मैले एफर्मेटिभ्सहरू सिकेँ। अनि एडोल्फ हिटलर जस्ता मान्छेबाट मैले के सिकेँ भन्नाले के गर्नु हुँदैन भनेर सिकेँ। मान्छे मार्नु हुँदैन, जातिवादको कुरा गर्नु हुँदैन, सबभन्दा ठुलो कुरा भनेको मानव एकता हो आदि इत्यादि कुरा मैले बुद्धबाट भन्दा बेसी हिटलरबाट सिकेँ। त्यसकारण उनी पनि मेरा गुरु हुन्। र प्रसङ्ग मैले त्यही कोट्याइरहेछु कि एडोल्फ हिटलरले कलाकार हुने सपना देखेका थिए, तर त्यो सपना गलत हो भनेर थाहा पाइसकेपछि ट्रेन्ड चेन्ज गरेर उनी पोलिटिक्समा आए र त्यसमा सफल भए। अब यसले के बताउँछ भने हामीले जन्मजात एउटा स्वभाव लिएर आएको हुन्छ अनि देखासिकीमा अर्कै भिजन बनाएर बसेका हुन्छ। देखासिकीमा अरूले कार चढेछ मलाई पनि चाहियो, यद्यपि मलाई आवश्यकतै छैन, घरमा ग्यारेजै छैन, तर कार चाहिसकेको हुन्छ मान्छेलाई। ग्यारेज हुँदैन, मोटरसाइकल राख्ने ठाउँ हुँदैन, मोटरसाइकल चाहियो अरे उसलाई, ठाउँ बनाउनु पऱ्यो नि पहिला। यसरी ऊ देखासिकीमा धेरै कुरा खोज्छन्, त्यसलाई ट्रेन्ड भनिन्छ, फ्याड ट्रेन्ड। अनि त्यो भिजन बन्दैन उसको, त्यो गलत भिजन। वास्तविक भिजन कहिले बन्छ त भन्नाले ऊ जुन चिजको लागि जन्मिएको हो त्यो चिज उसको स्वभावले दिएको हुन्छ। अब नेपोलियनको कुरा पनि जोड्नुपर्छ यहाँ। नेपोलियन बोनापार्ट लेखक बन्न चाहन्थे, हेर्नुहोस् है, ऊ लेखक बन्ने सपना बोकेको मान्छे लेखनमा अगाडि बढ्नै सकेन विभिन्न कारणले, जहिले पनि भाडा आउने। र त्यो मान्छे सैन्यमा गयो, सेना भयो, र सेना भएपछि उनको ट्रेन्ड यति राम्ररी बस्दै गयो कि एकपछि अर्को, अर्को पछि अर्को सफलता हासिल भयो। र यहाँनिर मैले आध्यात्मिक कुरालाई नै गीताको एउटा सारलाई प्रस्तुत गर्न चाहन्छु। स्वधर्मे मरणम श्रेय परधर्मो भयावह। यहाँ धर्मको मतलब हिन्दू बौद्ध भन्नु खोजेको होइन, किन भन्नाले जब भगवान् श्रीकृष्णले गीताको व्याख्या गर्दै हुनुहुन्थ्यो त्यो बेला न क्रिस्चियन थियो न मुसलमान थियो, त्यो बेला यो धर्मका न बौद्ध थियो, केही पनि थिएन। त्यसकारण कतिले यो गलत अर्थ लाउँछ, स्वधर्मे मरणम श्रेयको मतलब तपाईँ हिन्दू भए अरू धर्ममा नजा, कहाँ त्यहाँ बेला धर्मै थिएन त्यस्तो। त्यसकारण यो व्याख्या गलत व्याख्या। ठिक व्याख्या यसको के हो त भन्नाले धर्म माने स्वभाव। तपाईँ जुन स्वभाव लिएर जन्मनु भएको हो त्यो स्वभावमा तपाईँ सुई सुई माथि जानुहुन्छ। स्वभाव नभएको कुरामा बाई मिस्टेक ट्रेन्डको कारणले, फ्याड ट्रेन्डको कारणले तपाईँ जोडिनु भयो भने अगाडि बढ्न सक्नुहुन्न। जस्तै आनी छोइङ त्यसको एउटा सबभन्दा राम्रो नमुना। म उहाँलाई हरेक एङ्गलबाट बुझ्छु, हरेक एङ्गलबाट हेरिरहेको छु। आनी छोइङको कुरा गर्ने हो भने उहाँ बौद्ध भिक्षु त कति वर्षबाट हो, कति वर्षबाट हो, त्यसको हिसाबै छैन। तर उहाँलाई सङ्गीतले यति उठाए त्यो बौद्ध दर्शन त कता गयो कता गयो उहाँको, पछि पछि लाग्न थाल्यो। ले सङ्गीत अगाडि अगाडि, बौद्ध दर्शन पछाडि पछाडि। हुनुपर्ने त उल्टो हो नि। बुद्धका ज्ञान त्यतिले मुक्ति पाएर प्रवचनकारको रूपमा पेश हुनुपर्ने मान्छे कहाँ एउटा ग्ल्यामरस आर्टिस्टको रूपमा पेश हुँदै हुनुहुन्छ। हेर्नुहोस् त, एउटा ग्ल्यामर हो नि त्यो त, कि मैले सङ्गीत सुनाएँ, तपाईँहरू खुसी हुनुभयो, उहाँ पनि खुसी हुनुभयो। तौलाजीलाई मैले भेटेदेखि उहाँमा एउटा विशेषता के पाउँछु भन्नाले उहाँ अत्यन्त विनम्र व्यक्ति, वैज्ञानिकतामा भन्दा पनि मन आध्यात्ममा रमाएको छ। हेर्नुहोस् त, can you imagine it?
ज्यूलाई मिठो प्रवचनको लागि धन्यवाद दिँदै आजका सभापतिज्यूलाई आजको सभा सम्पूर्ण गर्न म अनुरोध गर्दछु र प्रेसका साथीहरूले डाक्टर विशाल सिटौलाजीलाई भेट्न चाहनुहुन्छ भने यो सभा सकिएपछि भेट्न सक्नुहुन्छ।
आदरणीय महिला तथा सज्जनवृन्द, प्रोफेसर विशाल सिटौलाजीलाई सम्मान गर्ने यस कार्यक्रमको आयोजना गर्न पाएकोमा नेपाल नर्वे एलुमनाई एसोसिएसनका हामी सबै साथीहरू गौरवान्वित भएका छौँ। नेपाल नर्वे एलुमनाई एसोसिएसन भनेको नर्वेमा कम्तीमा 6 महिनासम्म पढेर फर्किनुभएका, 6 महिना र 6 महिनाभन्दा बढी समय पढेर फर्किनुभएका साथीहरूको एलुमनाई एसोसिएसन हो। र हामी जस्तै पढ्न गएको साथीहरूमध्येको एकजना साथी विशाल सिटौलाजी आज प्रोफेसर भएर नेपाल आउनुभएको छ। हामी सबैलाई ठुलो गौरव लागेको छ। हामी पनि गएको थियौँ पढ्नको लागि र त्यो नर्वेमा त्यो शिक्षारूपी जलको हामीले चाहिँ आचमानी मात्रै गरेर फर्कियौँ। उहाँ चाहिँ समुद्रमै लडीबुडी गरेर प्रोफेसर बनेर चाहिँ आउनुभयो, प्रोफेसर बन्नुभयो। यसमा हामीलाई साह्रै गर्व लागेको छ र म उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु यस उपलक्ष्यमा। र समय पनि हाम्रो धेरै नै बितिसकेको छ। हाम्रो निमन्त्रणा स्वीकार गरेर पाल्नुहुने यहाँहरू सबैलाई धन्यवाद दिँदै म यो कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्छु। धन्यवाद।